जिल्लामा स्वास्थ्य उपचार राम्रो नहुँदा महँगोमा हेलिकोप्टर चार्टर गरेर अन्यत्र जानुपर्ने बाध्यता कायमै छ। जटिल किसिमका बिरामीले हेलिकोप्टर चार्टर गरेर सुविधा सम्पन्न अस्पतालमा जानुपर्ने बाध्यता भएको हो। उक्त रक्तचापले थलिएका दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका–२ सोल्मा तालखर्कका रामकाजी पुरी, कुकुरले टोकेर घाइते भएकी साकेला गाउँपालिका–१ बाझेच्यानडाडा सेखुवाकी तुलसा बुढाथोकीलाई पुस ३ गते 3 लाख ८० हजार रूपैयाँ तिरेर हेलिकोप्टर चार्टर गरी काठमाडौं लगिएको छ। जिल्लामा सुविधा सम्पन्न अस्पताल नहुँदा गरिबका लागि त्यसै मर्नुपर्ने अवस्था आएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका–२ का गंगा बहादुर विश्वकर्माको भनाइ छ।
यो चाहिँ कस्तो भनेदेखि सुविधा सम्पन्न हस्पिटल बनाउन नसक्नु नै सबभन्दा ठुलो दुर्भाग्य हो। जिल्लामा चाहिँ राजनीति जसले चाहिँ नेतृत्व गरिरहेका छन्, उहाँहरूलाई त्यसप्रति चासो नभएको या चाहिँ यहाँको जनतासँग चाहिँ के अरे अब को जुन समस्या छ त्यो समस्याप्रति ध्यान नदिएको हो कि भन्ने देखिन्छ। कस्तो यहाँ चाहिँ हुँदा खाने र हुने खाने दुईटाको चाहिँ एउटा वर्गीकरण देखिन्छ। अब के अरे हुँदा खानेहरू चाहिँ हस्पिटल पुग्न सक्ने स्थिति छैन। अब हुने खानेहरू त 2-3 लाख रुपियाँ राखेर काठमाडौँ जालान्, तर हुँदा खानेहरूको के अरे हुने के अरे हुँदा खानेहरूले चाहिँ ती अकालमै के अरे ज्यान चाहिँ गुमाउनु पर्ने अवस्था छ।
यो समस्या समाधानका लागि जिल्लास्थित राजनीतिक दलका नेतृत्वहरूले ध्यान दिनुपर्ने दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका–२ का वडा अध्यक्ष ध्रुव विक्रम राईको भनाइ छ।
अब विशेष गरेर हामी खोटाङ्गेहरूले यो धेरै पहिलादेखि भोग्दै आएको, अब चाहिँ नि साह्रो गाह्रो पर्ने साथ अब चाहिँ स्तरीय हस्पिटल नभएको, डक्टर नभएको र यहाँ इक्विपमेन्ट नभएको कारणले गर्दाखेरि हामीले साह्रो गाह्रो पर्ने साथ अब चाहिँ हेलिकप्टरको सहारा लिनुपर्ने। र यो चाहिँ अब अलिक हुँदा खाने र हुनेहरूको लागि त सहजै होला। अब चाहिँ आर्थिक रूपमा एकदमै विपन्न निम्न व्यक्तिहरूलाई चाहिँ अत्यन्तै चाहिँ दुःखलाग्दो, एकदमै धेरै चाहिँ दुर्भाग्य भएको छ। र अब तपाईँको कतिपय अवस्थामा चाहिँ अब पैसै भएर पनि नबाँचेको अवस्था पनि छ। अब वेदरको कारणले गर्दाखेरि, समयको कारणले गर्दाखेरि, सब बेलामा भोलि चाहिँ हेरिआउन नसक्ने, अब यावत कारणले गर्दाखेरि पनि खर्च गर्न सक्छु भन्नेहरूको लागि पनि चाहिँ एकदमै चाहिँ राम्रो मेसेज गइरहेको छैन। यसले गर्दाखेरि हामीले चाहिँ जिल्लामै यस्तो चाहिँ इमर्जेन्सी आपतकालीन अवस्थाहरूमा चाहिँ औषधि उपचार पाउनको लागि हाम्रा समग्र जिल्लाका नेतृत्वहरू चाहिँ अगुवाहरूलाई यो किसिमको चाहिँ पीडाबाट मुक्ति दिलाउनको निमित्त चाहिँ लागिदिनको लागि हामी आग्रह गर्दछौँ।